हजुर, हातमा पनि हो। केले हाने? रडले हो, ढुङ्गाले हो? ए, सिटी स्क्यान भयो?
भएन, त्यसलाई लाने भने
ए, उसलाई पनि सिटी स्क्यानको रिपोर्ट के आयो? आयो रे, सिटी स्क्यान रिपोर्ट आयो?
अहिले त्यहाँ सिटी स्क्यानमा लाने भने, सिटी स्क्यानको लागि लाने भने ल अब उपचार हुन्छ नाति है।
हजुर, है।
पोखरा महानगरपालिकाले दर्शकवृन्द यतिखेर पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको छ। त्यति मात्रै होइन, यो वर्षलाई पर्यटन वर्ष पनि घोषणा गरिसकेको छ। यसै अवसरमा दर्शकवृन्द जुन तरिकाले कोटीहोम गर्नका लागि भनेर एकजना विवादित गुरु जो विजय कृष्ण मूर्ति भनिने जो विवादित गुरु यतिखेर पोखरामा केही समय अगाडिदेखि छन्, आज मात्रै भूमि पूजा गर्ने भनेर त्यो ठाउँमा भूमि पूजा गर्न लागे। पोखरा महानगरपालिका रोक्नका लागि नगर प्रहरी सहित त्यो ठाउँमा पुग्यो र जसरी हुलदुङ्गा भयो त्यहाँ, यो विषयमा के भन्छन् त पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमल सेना? हामी तपाईँलाई अब उहाँको यो कुराकानी तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
हुन्छ, आजको विषय के हो अनि खास यो नगर प्रहरीले सिधै झडपमा आफै अगाडि तम्सिएर चाहिँ झडपको स्थिति सिर्जना भयो भन्ने छ, के छ यो विषय?
यस्तो यो आज जुन कोटीहोम गर्ने भनेर आज भूमि पूजन गर्ने भनेर जुन आयोजकले यो पोखरा महानगरपालिकाको क्षेत्रभित्र रहेको फेवातालको किनार यो बारी क्याम्प छ, त्यहाँ चाहिँ कुनै पनि आयोजकले कार्यक्रम गर्नको लागि कुनै पनि स्वीकृति नलिएको अवस्थामा उहाँले महानगरसँग कुनै पनि समन्वय नगरिकन कार्यक्रम गर्न खोज्नुभएको अवस्थामा हामी बिहानै कार्यपालिकाको बैठक बसेर यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को विपरीत गएर कार्यक्रम गरेर एउटा महानगरपालिकालाई नै एउटा चाहिँ चुनौतीको रूपमा जुन गर्न खोजियो त्यसको विरुद्ध हामीले कार्यक्रम रोक्नको लागि अनुरोध गऱ्यौँ। तपाईँले यसरी कार्यक्रम नगरिदिनुहोस्, किनभने भोलि यो खालको एउटा यो ऐन नियम कानुन भनेको सबैको लागि बराबर हुन्छ होइन। भोलि यहाँ कार्यक्रम गर्न अरू जोकै पनि आउँदाखेरि सबैले चाहिँ अनुमति लिने प्रावधान भएको हुनाले तपाईँले पनि अनुमति लिएर गरिदिनुहोस्। बसौँ, छलफल गरौँ, संवाद गरौँ होइन। यस्ता वैकल्पिक उपायहरू कहीँ कतै छन्। धार्मिक कार्यक्रम धार्मिक ठाउँमा कार्यक्रम गर्दा राम्रो हुन्छ र यस्तो फेवातालको किनारमा पर्यटकहरू आउने ठाउँमा यस्तो साँघुरो ठाउँमा यस्तो कार्यक्रम गर्दाखेरि यस्तो समग्र चाहिँ सबैलाई अप्ठ्यारो पार्छ। त्यसो भए पनि यहाँ नगरिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। तर अनुरोध उहाँले नगरी हाम्रो अनुरोधलाई उहाँले नमानिकन एक्कासी उहाँले जबरजस्ती कार्यक्रम गर्न अगाडि बढाउनु भयो। नगर प्रहरी गएर अनुरोध गर्दा खोज्दाखेरि उहाँहरूमाथि हातपात भएर अहिले 12जना नगर प्रहरीहरू घाइते हुनुभएको छ र उहाँहरू अहिले यो पोखराको मेट्रो सिटी हस्पिटल र एकजना चाहिँ नि जीएमसी हस्पिटलमा उपचाररत हुनुहुन्छ। धेरैको टाउकोमा चोट भएको छ, रडहरूको प्रयोग गरिएको हानिएको छ, ढुङ्गाहरूले हानिएको छ, यसरी चाहिँ नि घाइते भएको छ। तर हाम्रो के भने यसरी विवादमा जान हुँदैन, द्वन्द्व गरेर जान हुँदैन। हामी बसौँ, छलफल गरौँ, संवाद गरौँ होइन, र त्यही ढङ्गले एउटा प्रचलित ऐन नियम अनुसार हामी जानुपर्छ भन्ने नै हाम्रो अनुरोध हो।
जस्तो अहिले पछिल्लो समय आज देखिएको जुन झडपको दृश्यले तपाईँलाई चाहिँ के लागिरहेछ यो विषयमा चाहिँ?
अब कुनै पनि धर्म यज्ञ यज्ञादिहरू गरिन्छ, त्यहाँ एउटा पवित्र हुन्छ, एउटा हार्मोनी हुन्छ होइन। अब जस्तै हामीलाई के लाग्छ भने अब यो धर्मको एउटा महान पुण्यको काम भइरहेछ भने त्यहाँ रडहरू राख्नुपर्ने, हात हतियारहरू राख्नुपर्ने, ढुङ्गाहरू राख्नुपर्ने अवस्था किन आइरहेको छ? एउटा यो एकदमै धेरै सोच्नुपर्ने अवस्था यो हो। र जहाँसम्म यहाँ अहिले के भनिएको छ भने आयोजकले हामीले अदालतको आदेश लिएर आएको छौँ भनेर एउटा भ्रम चलेको त्यो होइन। अदालतले स्पष्ट रूपमा के भनेको छ भने कानुनी व्यवस्था अनुसार कानुनमा व्यवस्था भए बमोजिम भनेर सुरुमै त्यो कानुनी व्यवस्था भनेको के हो त? कानुनी व्यवस्था भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आफ्नो पालिकाको टेरिटोरीमा होइन जति पनि कार्यक्रमहरू हुन्छ त्यसको चाहिँ नि स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ र स्वीकृति नलिकन कुनै पनि कार्यक्रम गर्न पाइन्न। त्यही नै एउटा कानुनको चाहिँ नि एउटा दफा हो होइन। त्यसमा सबै हामी चाहिँ के भने एउटा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घ सरकार, हरेक सबैका कानुनलाई चाहिँ हामीले पालना गर्नुपर्छ। र हामीले आयोजकलाई पनि के भनेको छौँ भने अहिले पनि के भन्छौँ भने होइन, यसका अल्टरनेटिभ भएर कहाँ छन्? हामीले महानगरपालिका कहीँ न कतै कार्यक्रम नगर्नुहोस्, मागे नगर्नुहोस् हामीले भनेका छैनौँ होइन। तर धार्मिक ठाउँहरूमा यस्ता धार्मिक कार्यक्रमहरू चाहिँ नि धार्मिक ठाउँहरूमा गर्दा राम्रो हुन्छ, यसमा हाम्रो पनि साथ सहयोग रहन्छ होइन। त्यहाँको चाहिँ नि स्थानीय सम्बन्धित संस्थासँग तपाईँहरूले सहमति लिनुहोस् अनि महानगरपालिकामा बसेर छलफल गरौँ हामीले भनिरहेको छौँ। तर उहाँहरूले त्यसमा कुनै पनि सुनवाई नगरिकन हामीले जहाँ भनेका छौँ त्यहाँ हामी कार्यक्रम गर्छौँ भनेर महानगरपालिकालाई तपाईँहरू त कोही पनि होइन, हामीले कार्यक्रम आँट्यौँ भन्ने खालको हिसाबले जुन उहाँहरू प्रस्तुत हुनुभयो त्यो चाहिँ नि राम्रो भएन होइन। हामी महानगरपालिका कुनै पनि धर्म संस्कृतिप्रति हाम्रो कसैप्रति हाम्रो चाहिँ नि नकारात्मक हाम्रो छैन होइन। हामी सबै धर्म संस्कृति परम्परा हामीलाई समान हो। हामी हरेक धर्मको उच्च सम्मान गर्छौँ। अहिले पोखरामा धेरै महायज्ञहरू कार्यक्रमहरू भए त्यसमा हामी महानगरपालिकाले साथ सहयोग गरेका छौँ।
त्यसो भएको हुनाले यो पनि यो कोटीहोम यस्तो पुण्य कार्य चाहिँ नि धार्मिक क्षेत्रमा गरौँ होइन, एउटा फेवातालको साँघुरो ठाउँमा नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। तर महानगरपालिकाको स्वीकृति बिना यो कार्यक्रम गर्नुभयो र हामीले अनुरोध गर्न खोज्दाखेरि उहाँहरूले चाहिँ नि यस्तो झडपको स्थिति सिर्जना भयो, यो दुःखदायी छ। र फेरि पनि हामी के भन्छौँ भने होइन, यो द्वन्द्व विवाद गरेर जानु हुँदैन, यसमा अल्टरनेट वैकल्पिक उपायहरू के छन् बसेर संवाद गरेर अगाडि बढ्नुपर्छ र पोखरालाई एउटा एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ। अहिले पोखरालाई, पोखराको हार्मोनीलाई, पोखराको एकतालाई कमजोर बनाउनलाई होइन अलिक त्यो खालको प्रयास भइरहेको छ। त्यसमा हामी सम्पूर्ण पोखरेली जनताहरू चाहिँ सचेत हुनुपर्छ। यस्ता भड्काउ हुने किसिमका कार्यक्रमहरूमा लगेर एउटा पोखरेली जनता बिचमा चाहिँ नि यो खालको फाटो सिर्जना गर्न खोज्नु यो हाम्रो लागि क्षम्य छैन। र यो बिचमा सम्पूर्ण पोखरेली जनसमुदाय हामी महानगरपालिका एकताबद्ध भएर आफ्नो अडानमा उभिनको निमित्त हामी अनुरोध पनि गर्दछौँ। धन्यवाद।
जस्तो आजकै विषय जसरी देखियो त्यहाँनिर महानगरपालिकाले समन्वय गरेन कि प्रहरी प्रशासनले समन्वय गरेन, त्यो कसरी लिनुभएको छ तपाईँहरूले? यो चाहिँ के भयो खास?
अनि यस्तो छ, यसमा के छ भने अब नगर प्रहरी एउटा नियत हुन्छ होइन, नगर प्रहरीसँग हात हतियारहरू हुँदैन होइन। नगर प्रहरीले त एउटा झन् यो स्वीकृति बिना तपाईँको स्वीकृति छ कि छैन, कार्यक्रम गरिरहँदाखेरि तपाईँले स्वीकृति लिएर गर्नुभएको हो कि होइन भनेर सोध्न जाँदाखेरि होइन उहाँहरूमाथि जुन प्रहार भयो होइन, उहाँहरूमाथि बल प्रयोग भयो, त्यो बल प्रयोग गर्दा हुँदाखेरि सुरक्षा निकायबाट जुन खालको एउटा समन्वय हुनपर्ने, एउटा सहयोग हुनपर्ने हो त्यो भएन। त्यसमा हामी दुःख व्यक्त गर्छौँ, किनभने एउटा सरकारी निकायले कानुन सम्मत गएर होइन यो कानुनलाई परिपालन गर्ने कार्यान्वयन गर्ने सन्दर्भमा, कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा भएका गतिविधिहरूमा चाहिँ नि जुन सुरक्षा निकायहरूबाट जुन हुनुपर्थ्यो त्यो खालको देखिएन। त्यसले गर्दाखेरि हामी पनि यसमा चाहिँ नि यो यस्तो खालको गतिविधिले चाहिँ नि दण्डहीनतालाई प्रश्रय दिने भएको हुनाले यसमा चाहिँ नि सम्बद्ध सबै पक्षको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ, किनभने यसले दण्डहीनता मौलाउँछ र कानुनको धज्जी उडाउँछ। त्यसो भएको हुनाले कानुनभन्दा माथि कोही हुन सक्दैन। एउटा स्थान हरेक सरकारको एउटा चाहिँ कानुनको पालना गराउन खोज्नु र यसको संरक्षण गर्न खोज्नु यो हाम्रो चाहिँ दायित्व हो। त्यसो भएको हुनाले हाम्रो कोही कसैप्रति लक्षित छैन, कोही कसैप्रति हाम्रो पूर्वाग्रह छैन।
जस्तो महानगरपालिका अब यति धेरै घाइते हुनुहुन्छ नगर प्रहरीहरू, महानगरपालिका अब निवेदन लिएर प्रहरीकोमा जान्छ या जाँदैन, के गर्छ?
यो त अब घाइते भएको छ, निहत्था प्रहरीहरू अहिले टाउको फुटेको छ, कोहीको दाँतहरू गएको छ होइन, कोहीको अनुहारहरूमा चोट लागेको छ, शरीरका विभिन्न अङ्गहरूमा चोट लागेको छ, सख्त घाइते भइरहेको अवस्था छ। यसमा त कानुन रूपमा अब निहत्था प्रहरी त एउटा कानुन रूपमा जानुपर्ने कुरा हुन्छ होइन। यो त कानुन सम्मत कानुनको प्रचलित ऐन अनुसार जान्छ होइन। घाइतेहरूको कुरा सुन्दाखेरि होइन, घाइतेहरूको सुन्दाखेरि कतिपयले ढुङ्गा मुढा, कतिपय रडहरू यस्तो प्रयोग भएको छ, कति रडहरू त्यहाँबाट जफत पनि भएको छ होइन, रडहरू जफत भएको छ।
घाइतेहरूले केले हानेको भनेर भन्नुभएको छ, के भन्नु?
एउटा धार्मिक संस्थाको कार्यक्रममा, धार्मिक कार्यक्रममा यस्ता रडहरू हात हतियारहरू हुने अब कहाँसम्म यो चाहिँ नि उपयुक्त कुरा हो होइन, यो त सबै जनताले बुझ्ने कुरा हो।
हस् हस्, धन्यवाद।
Thank you very much.